प्रत्येक नयाँ वर्षले 365वटा नै नयाँ अवसरहरू लिएर आउँछ। म चाहिँ भन्छु, ती अवसरहरू खोज्नको लागि तपाईँको पाइलाहरू घरको ढोकाभन्दा बाहिर निस्कनै पर्छ।
शम्भु, ओम नमः शिवाय।
यो वर्ष एउटा यस्तो काम गर्नुहोस् जसले गर्दा ऐनामा हेर्दा आफैलाई गर्व लागोस्। 2083को यो नयाँ पानामा मेरा पाइलाहरूसँगै तपाईँको साथ पनि अझै बलियो हुने विश्वास लिएको छु मैले। स्वागत छ मेरा पाइलाको नयाँ एपिसोडमा।
छिटो छिटो गइसक्यो। हाइवेबाट 1 किलोमिटर जति भित्र आएपछि हामी चाहिँ यहाँ तिनवटा बाटो रहेछ, कता जाने भनेर कन्फ्युज भयो है। अब सोध्न पर्छ कोही आउनुभयो भने, कोही हुनुहुन्न फेरि यता। अब हामी आइपुग्यौँ जस्तो छ डेस्टिनेसन, हामीमा ए डेस्टिनेसनमा हामी आइपुगे जस्तो छ। ल ल, यता जामुन के लेखेको रहेछ, जामुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्र। भिडभाड हुन्छ जस्तो छ यता पनि। डेस्टिनेसनमा आइसकेका छौँ। शनिबार भएकोले होला भिडभाड छ, छुट्टीको समय भएर होला नि त। केटाकेटीहरूलाई पनि स्कुलको कलेजको पनि आएको रहेछ, कस्तुरी कलेजको छुट्टी कसरी बिताउने भन्ने हुन्छ नि त। हामी टिकट काट्न जाँदैछौँ। हजुर लाग्छ? कति हो टिकट? टिकट चाहिँ हामीले लिइसकेका छौँ। अब हामी भित्र जाँदैछौँ। आर्टिफिसियल भन्दा नेचुरलै राम्रो त हुन्छ, तर पनि अब अप्सन केही नहुँदा कहाँ जाने त भन्दा अब यस्तो पार्कहरू पनि ठिकै हुन्छ कि कहिलेकाहीँ घुम्नको लागि चाहिँ। नेचुरल वेमा बनाएको छ नि त, प्लान्टिङहरू गरेको छ। यता जान्छौँ हामी। यता चाहिँ पोखरी बनाएको रहेछ, राम्रो छ है, हेर्दै आनन्द लाग्ने, हरियो पानी। भिडभाड छ आज, छुट्टी भएर होला सबजना घुम्न आउनुभएको छ बच्चाहरू। जता गए पनि बच्चा बच्चीकै क्राउड देख्न सकिन्छ कि। आमा बुवालाई पनि कहाँ लाने भन्ने हुन्छ नि त यो छुट्टीमा। अनि चट्ट यस्तो पार्कहरू बनायो भने चाहिँ सजिलो पनि, बच्चाहरूलाई पनि सजिलो, ठुलो मान्छेलाई पनि रमाइलो, ड्राई पिकनिक गर्न पनि मजा आउँछ यस्तोमा चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो भ्यू, साँझमा बसेर टक्क भ्यू इन्जोय गर्दै टक्क चिया खान मजा। हल्क देखेँ मैले त्यहाँ पर प्लान्ट फुलहरू पनि कति राम्रो मेन्टेन गर्यो भने के राम्रो, सबै कुरा राम्रो हुन्छ, मेन्टेनै हुँदैन। अनि त्यो भएर चाहिँ गरिदिने छोडिदिने भन्दा पनि यसरी बनाएर टक्क व्यवस्थापन गर्यो भने वाउ हुन्छ। हामी जस्तो आन्तरिक पर्यटकहरूलाई पनि मजा है। जे होस् यस्तो पार्कहरू बनेर इजी भएको छ कि हामी जस्तो पेरेन्ट्सहरूलाई चाहिँ छोराछोरी लिएर विकेन्डमा टक्क घुमाउन लिएर आउन पनि सजिलो, हामीलाई पनि मजा गर्ने एउटा बाटो हुन्छ नि त। यहाँ ब्रिज बनाएको रहेछ, सिँढी चढेर हामी चाहिँ माथि जाँदैछौँ। अब हामी माथि जाँदैछौँ। फुलहरू चाहिँ मजाले रोपेको छ, जे होस् आनन्द लाग्ने गरी। यहाँबाट यस्तो भ्यू देखिन्छ, वाव नै लाग्यो मलाई। यहाँबाट यस्तो भ्यू देखिन्छ, वाव। ल यति नै होला। यता आएर चाहिँ यो फुलको नाम चाहिँ के हो थाहा भएन है, तर कस्तो यो सिजन भएर होला कति धेरै फुलेको के बाटैभरि, एकदमै मन पर्यो यो मलाई, के भन्छ। ल यो चाहिँ मेरो उनीलाई वैशाख लाग्नै आँटेको भएर होला घाम एकदमै चर्केको छ। यसपालि चाहिँ गर्मी एकदमै ढिलो स्टार्ट भयो नि त, त्यो पनि गर्मी भएपछि चाहिँ पुरै गाह्रै हुने के, फेरि पूर्वको गर्मी त गाह्रो हुन्छ नि त। हामीलाई चाहिँ घामले असिन पसिन बनाएको छ। फुलको कति धेरै फुलहरू रोपेको छ यहाँ, हेर्न सकिन्छ। हामी त्यहाँ माथि चढ्यौँ अनि यता आयौँ।
उनीहरूले खेल्न स्टार्ट गर्ने कति राम्रो लागिरहेको मलाई।
सबको हातमा फोन छ, सबको हातमा, सबैजना बिजी। अहिले चाहिँ हाम्रो जेनेरेसन चाहिँ के भयो भने नि, त्यो मोमेन्टमा जिउने भन्दा पनि क्याप्चर गर्नमै बिजी हुन्छौँ के। थाहा छ यस्तो गर्न हुँदैन भनेर, त्यो पनि पछिको लागि मेमोरिज हुन्छ भन्यो, अनि प्रेजेन्ट टाइममा चाहिँ इन्जोय गर्नै बिर्सिन्छौँ के। सब टिकटक फोन भिडियोमा बिजी। ल यहाँ चाहिँ यस्तो पाइने रहेछ क्या, कालो भालु अजिङ्गर चिडियाघर पनि रहेछ यता। अब हामी हेर्न जाँदैछौँ। गोही चितुवा सब यता पाइने रहेछ, अब हामी हेर्न जान्छौँ। ल यताको भ्यू यस्तो छ। ल आमा र गाई र बाछाको प्रतिमा रहेछ यता। I love जामुनखाडी बोटिङ गर्ने ठाउँ रहेछ यता। यो चाहिँ असली हो क्या हाम्रो नेपालीहरूको पिङ। दसैँमा पहिला पहिला चाहिँ दसैँमा मात्रै हुन्थ्यो नि त यो पिङ, अनि अहिले चाहिँ निकालेको रहन्छ क्या यता चाहिँ। अब सधैँ हुने हो कि थाहा भएन, तर त्यो स्विङको के मजा के, यो लिङ्गे पिङको मजा नै बेग्लै हुन्छ के, आनन्द मनै खुसी हुन्छ क्या यस्तो पिङहरू देख्दा। बच्चा बेलामा खेलेको मेमोरिजहरू याद आउने भएर होला। यहाँ चाहिँ अब सदाबहार हो कि, अब यसपालि हामी आउँदा चाहिँ रहेछ हाम्रो पहिचान यो लिङ्गे पिङ। यहाँ चाहिँ एउटा सानी पिङ खेलिरहेको देखेँ। कहाँबाट आएको नानी तिमी? अनि मजा आउँदो रहेछ यस्तो पिङ खेल्न? अर्को स्विङ मजा कि यो हो? यसलाई चाहिँ के भन्छ थाहा छ तिमीलाई? झोलुङ्गे स्विङ होइन, यसलाई लिङ्गे पिङ भन्छ। हामीले बच्चा बेलामा खेलेको पिङ। तिम्रो मामु बाबा खोइ त? उता बसिराख्नु भएको छ। ल बाई। छिटो छिटो पानी खाम है त यहाँ। दाइ यो पानी खान मिल्ने हो कि मुख मात्रै धुने हो?
ए मजाले मिल्छ, किन नमिल्ने?
खाने पानी हो?
खानेपानी हो, मिठो छ, कति राम्रो। गर्मीमा मुख धुँदा पनि भयो, खाँदा पनि भयो, मजाले खानु मिल्छ है।
ए जाडो याममा अब जुन टाइममा पनि पिकनिक खान त के भएर, ड्राई पिकनिक गर्न त एनी टाइम खाँदा भयो। जाडो मौसममा चाहिँ पिकनिक स्पट पनि हो यता। अमलाको रुख रहेछ। ठाउँ ठाउँमा बस्ने ठाउँ बनाउँदा चाहिँ कति इजी क्या, जता गएर बस्दा पनि भयो नि त। अब भुइँमा फोहोर हुन्छ अनि स्पेसियस के जताततै। अब जहाँ गएर बस्छु भन्दा पनि टक्क भुइँमा चाहिँ बस्नु नपर्ने। मलाई चाहिँ यस्तै भुइँमा मनपर्छ है, फेरि मजा आउँछ नि त बस्न। पानी, झार, माटो। यता चाहिँ काठहरू काटेर राखेको रहेछ, अब कतै लान फर्निचरहरू बनाउनको लागि होला कि। यो चाहिँ कति धेरै गोलियाहरू बनाएर राखेको रहेछ। अब अलिअलि घुमौँ न त भनेर हिँडिरहेछौँ, कहाँ कहाँ पुगिन्छ हेरौँ है त। यहाँ फलैचा रहेछ बस्नलाई। उहाँ पर देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ महादेवको मूर्ति कति ठुलो बनाएको रहेछ। मैले बुझ्न नसकेको कुरा चाहिँ नेपालमा जताततै क्या, म भगवान्प्रति आस्था त राख्छु तर विद्यालयभन्दा धेरै भगवान्को ठाउँहरू बनाइदिनु भएको छ क्या। अलिकति खाली जग्गा भयो कि मूर्ति बनाइदिइहाल्ने, मन्दिर बनाइदिइहाल्ने गर्नुहुन्छ। त्योभन्दा पनि त्यो पैसाले आस्था त मनमा हुन्छ नि त होइन।
त्यसको सट्टामा बरु गरिब दुखी असहायलाई दिने, स्कुललाई दिने गर्दा कति राम्रो हुन्थ्यो। यो भनिराख्दा फेरि भगवान्प्रति आस्था नभएको चाहिँ पक्कै पनि होइन, भगवान्प्रति आस्था त छ मलाई, तर राम्रो बनाएको रहेछ, अग्लो बनाएर स्ट्याचु। ओम नमः शिवाय। नेपालमा चाहिँ भ्यू हेर्नका लागि त्यति धेरै मिहिनेत गर्न पर्दैन है, जता गए पनि भ्यू नै भ्यू छ के, नेचुरल ब्युटी। हामी जाँदैछौँ शिवजीलाई दर्शन गर्नको लागि। विराजमान भएर बस्नुभएको छ एकदम उहाँले। यसलाई के भन्छ थाहा छ? धमिराको घर भन्थ्यौँ हामी चाहिँ बच्चामा, नाम चाहिँ थाहा छैन मलाई पनि। जय शम्भु, ओम नमः शिवाय। भगवान शिवको दर्शन गरेपछि हामी यता लाग्यौँ। के छ हेरौँ है त। यहाँ ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड खेल्नको लागि बनाएको। कति धेरै राम्रो सफा है। भ्यू टावर पनि बनाएको रहेछ पर, मैले चाहिँ देखेँ, मेरो क्यामेराले चाहिँ कैद गर्यो कि गरेन। ल आजको हाम्रो घुमाइ यस्तै भयो। यता चाहिँ गोही छ भन्ने चाहिँ सुनियो, अब छ कि छैन चाहिँ थाहा छैन। छ गोही त्यहाँ? गोही देखिन्छ कि भनेर आएको, देखिन्छ कि देखिँदैन। हो बेबीवाला रहेछ यहाँ। यो भित्र गइरहेको बाटो छ नि जुन देखिरहेको हामीले, यो चाहिँ पिकनिक स्पटको लागि हो। भित्र धेरै भित्रसम्म छ कि, अझै व्यवस्थित तरिकाले बनाएको छ। वासरुमहरू पनि कति धेरै बनाइएको रहेछ। अब पिकनिक स्पट बनाएपछि त वासरुम अभियसली बनाउनै पर्यो, तर व्यवस्थित तरिका भयो नि त। अब जङ्गलको बिचोबिच त पोखरी हुने हुन्छ नि त, नेचुरली पनि हुनसक्छ, अब कृत्रिम प्राकृतिक के हो। यता चाहिँ चिडियाखाना छ, हामी त्यता जाने नै छौँ। यता पनि पोखरी, पोखरी चाहिँ प्रशस्त के, यता पनि पोखरी उता पनि पोखरी है। सबैलाई पानी चाहिँ मनपर्ने रहेछ। हुन त यो नेचुरल पोखरी पनि हुनसक्छ। फोहोर प्लास्टिक चाहिँ जताततै प्लास्टिक देखियो, हेर्नु न। अलिकति यो अझ व्यवस्थापन प्लास्टिकको गर्न सकियो भने झन् राम्रो हुन्छ हाम्रो यो पार्क। डगी, हामी चाहिँ अब जाँदैछौँ चिडियाखाना जू हेर्न। यता चाहिँ जू छ जस्तो छ, हेरौँ के के देखिन्छ एनिमलहरू। पुल चाहिँ रहेन रहेछ त्यहाँ, अब तर्ने चाहिँ कसरी हो, हामीले त्यो पानी पोखरी तरेर जान पर्ने रहेछ। ल यहाँ चाहिँ बिस्तारी। के भयो, भोक लाग्यो? हेलो, के भयो? आए के भयो? खोइ बोलेको? साथी चाहियो? साथी चाहियो तिमीलाई? हो? किन स्याड भयो कि? मङ्की त हेऱ्यौँ हामीले, यहाँ रहेछ। यसलाई मुसा भन्छ, सेतो मुसा, कति राम्रो क्युट। के हो? स्याल? अबि बल्ल स्याल देख्न पाइयो। ल खै स्याल, स्याल, ल स्यालको बच्चा। हिमाली गिद्ध देख्दैछौँ, कति तिनवटा। यो त लोपन्मुख हो नि गिद्ध। अर्को चाहिँ त्यो पनि त्यो सानो गरुड हो, गरुड। अघि हामीले देखेको गरुड रहेछ। कस्तो बिरामी जस्तै एउटा खुट्टाले उभिरहेको छ। त्यसमा चाहिँ खरायोहरू रहेछ, ऱ्याबिटहरू कति धेरै क्युट क्युट परेको। गिनपिक रहेछ यता, ए गिनीपिग, कति राम्रो राम्रो हेर त। यो चाहिँ स्वान हो, हाँसहरू लोकल प्रजातिको त होइन होला कि, नाम लेखेको छैन। मयुर चाहिँ लेखेको छ, तर मयुर पनि रहेछ। मयुर चाहिँ उता एउटा छ, उता।
रेस्ट गरिराखेकी छिन् मयुर। उता देख्न सकिन्छ कस्तो माटो नै जस्तो गरी भएर बसेको छ। मैले यो पार्कमा देखेको यहाँको मेन नोटिस गरेको कुरा चाहिँ के भने नि, जताततै यति धेरै अमला रोपेको रहेछ। ए यो सबै फलो भने त अथा हुन्छ के, सबै 5-5 मिनटको दूरी, पापा के भन्छ होला, 5-5 फिटको दूरीमा चाहिँ अमलाको बोट देख्न सक्छौँ सबैतिर। पार्कलाई परिक्रमा गरेर फर्किँदैछौँ। टायर्ड भयो नि, बिहानदेखि हिँडेको, भोक पनि लाग्यो, खाजा र मामले छोडिसक्यो। अब हामी पार्कबाट निक्लेर चिया र खाजा खान्छौँ। कस्तो राम्रो हट बनाएको रहेछ यता। यता जोडी जिराफ, जिराफले टक्क हामीलाई गेट बनाइदिएर भित्र छिर्ने बाटो बनाए जस्तो छ। अब हामी यताबाट झोलुङ्गे पुल हुँदै पारी जान्छौँ। अघि चाहिँ हामी उहाँ पारीबाट खिचेको हो के, उता पिङ सिङ खेलेर पुरै परिक्रमा गरेर अब हामी यता लाग्दैछौँ। कस्तो युनिक लाग्यो के यो जिराफको गेट चाहिँ, राम्रो छ है। नयाँ ठाउँमा नयाँ कुराहरू देख्न पाइन्छ। झोलिङ्गो पुल त जाने, तर कसरी भन्ने आउँछ मलाई, डराउँछु हल्लिएर। ट्राई गरौँ, जति सक्छु त्यति जान्छु, नत्र फर्किन्छु यहाँबाट। अब कस्तो डर लाग्छ जाने त जाने, कस्तो हल्लिरहेको छ यो पुल। अबि किड्स जोन हो, ट्रेनहरू, बच्चाहरूको खेल्नेहरू, स्लाइडर, स्विङ, कारहरू रहेछ। हामी चाहिँ यता किड्स जोनतिर लागेनौँ। ल यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ अर्को, कस्तो राम्रो हो, मजाले आनन्द लिएर ग्रिन आनन्द गरेर बस्ने ठाउँ रहेछ। यता गए पनि राम्रो, उता गए पनि राम्रो, जुन साइड पनि भाउ छ यहाँ, छोड्नै नसकिने। यो चाहिँ मलाई सबैभन्दा राम्रो लाग्यो। पुरै बच्चा बेलाको याद आउने ठाउँ रहेछ यो चाहिँ। टेबल कुर्सीहरू राखेर टक्क अलिक टाइम लिएर आउनु पर्ने ठाउँ लाग्यो यो चाहिँ। दिनभरि बिहानै आएर बेलुका फर्किने गरी बस्ने ठाउँ हो यो। कति धेरै स्पेस रहेछ, कति धेरै ठुलो एरियामा बनाएको रहेछ क्या यो पार्क चाहिँ। घुम्दा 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 गरिसके सकिँदैन कहिले पनि, घुमेको छ घुमेको छ। यहाँको फाउन्टेनको चाहिँ पानी नै सकिएको रहेछ। यता हामी प्लान्ट एरिया के छ हेरौँ न। प्लान्ट देखिएपछि त फेरि कहाँ छोड्न मन लाग्छ त हामीलाई प्लान्ट लभरहरूलाई। घुम्दा घुम्दा खाएर क्यालोरिज बर्न गर्ने ठाउँ पनि बनाइदिएको रहेछ क्या यता। पिकनिकहरू खाएर ड्राई पिकनिक आउँदा क्यालोरिज बर्न गर्नु परेन त, त्यस्तो पनि रहेछ। परैसम्म रहेछ। मलाई त के भन्छ मोहनी लगायो क्या यो ठाउँले, पुरै मोहनी लाग्ला है भयो, मोहनी लाग्ला है गाउँलेको बोलीले। अब एक्जिटतर्फ लाग्दैछौँ है त।
साँझ पनि पर्न लाग्यो, चराहरू पनि आफ्नो गुडमा जान थाले। अनि अब हामीले पनि त घर फर्किन पर्यो। त्यो भएर हामी अब छिट्टै मेरो पाइला चाहिँ अर्को नयाँ एपिसोड लिएर आउने नै छ। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। Thank you.